आदरणीय दर्शक महानुभाव, फेरि पनि तपाईलाई एनआरआरआई डिस्प्ले नेपालमा स्वागत छ। यदि तपाईले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले यो भिडियो खोलिसकेपछि तल देखिने रातो घेरामा लेखेका सब्सक्राइब बक्समा ओके गरी गर्नुहुनेछ र एकपटकभन्दा दुईपटक यो च्यानललाई सब्सक्राइब गर्न नगर्नुहोला, गर्न पाइँदैन। यदि तपाईले सेयर गर्ने विचार गर्नु, हजारौँपल्ट एउटा भिडियो सेयर गर्न पाइन्छ, तर एउटा च्यानललाई एकपटकभन्दा बढी सेयर गर्ने प्रावधान छैन। तपाईलाई म अहिले के कुरा सिकाउन गइरहेको छु भने ल्यापटप तथा डेस्कटपहरूबाट फेसबुक तथा इमेलहरू कसरी खोल्ने भन्नेतिर गइरहेको छु। यो खोल्नुभन्दा पहिले तपाईहरूको ल्यापटपमा अथवा डेस्कटपमा हुनुपर्छ, इन्टरनेट अनिवार्य हुनुपर्छ। त्यसको लागि छ छैन भन्ने कुरा तपाईँले ब्याट्रीभन्दा तल टावर देख्नुहुन्छ दायाँ हातको सिधा अगाडि। त्यसै तपाईँले इन्टरनेट खोल्नको लागि तपाईँसँग हुनुपर्छ ओपेरा मेनु, त्यसपछि अर्को ओपेरा ब्राउजर, त्यसपछि गुगल क्रोम, इन्टरनेट एक्सप्लोरर अनि मोजिला फायरफक्स भन्ने अनि फायर खोल्ने गर्छन्। यिनी तपाईँले इन्टरनेट एक्सप्लोरर बाहेक अरू दिएको हुन्न। यिनी सफ्टवेयर कम्पनीहरूले तपाईँले एउटा सफ्टवेयर बाहेक अरू दिन्न, अरू तपाईँले पछि इन्स्टल गर्नुपर्ने हुन्छ, जो मोजिला फायरफक्स, गुगल क्रोम र ओपेरा ब्राउजर पछि हाल्नुपर्ने हुन्छ। तपाईँले यो भित्र यति तल बाहिर राखेको छैन भने तपाईँले स्टार्ट बटनमा गएर ओके गर्नु होला। यो तल स्टार्ट बटनमा ओके गरिसकेपछि यहाँ तल देखिन्छ, तपाईँले यति पनि देख्न सकिन्छ। यति देख्न सक्नु भएन भने तपाईँले फेरि गरी त्यही माथिको अल प्रोग्राम छ, तल्लो छेउमा अल प्रोग्राम राखेको हुन्छ, अल प्रोग्राममा गएर ओके गर्नु होला। यदि ओके गर्न सक्नु भएन भने तपाईँले कुन सफ्टवेयर हो त्यसको नाम पनि लेख्न सक्नुहुन्छ त्योभन्दा तल लेख्ने ठाउँमा। तपाईँलाई माथि यहाँ सफ्टवेयर देखाइरहेको छ विभिन्न किसिमका सफ्टवेयर तपाईँलाई चाहिने, खास इन्टरनेट चलाउनलाई, इन्टरनेटको लागि चाहिने सफ्टवेयर तपाईँलाई Google Chrome, Internet Explorer, Mozilla Firefox र अर्का ओपेरा ब्राउजर भन्ने छ। यीमध्ये तपाईँलाई जुनसुकै एउटा खोले पनि हुन्छ, तीमध्ये यो के अरे इन्टरनेट एक्सप्लोरर भन्ने अलिकति पुरानो सफ्टवेयर, यसमा अलिकति चलाउन झन्झटिलो टाइपको छ। मैले यहाँबाट गुगल क्रोमलाई खोलेँ, जुनसुकै खोल्दा पनि हुन्छ हुन त। यसरी खुल्छ यो, यसरी खुल्छ। तपाईँको माथि कुनामा लेखिएको छ न्यू ट्याब भनेको छ, न्यू ट्याब तल रिङ देखेको छ, रिङ तल एउटा क्लिक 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 गरेर एउटा लेख्ने अक्षर लेख भनिराखेको हो तपाईँलाई यहाँ। तपाईँले यसमा सिधै के खोल्ने, तपाईँले अनलाइन खबर खोल्ने भने तपाईँले अनलाइन खबर अङ्ग्रेजीमा लेख्नु होला, हिमालय टाइम्स खोल्ने भने त्यो पनि लेख्नु होला, जिमेल खोल्ने भने तपाईँ जिमेलै लेख्नु होला यहाँ, फेसबुक खोल्ने भने तपाईँ फेसबुक खोल्नु होला। यसमा तपाईँले मैले फेसबुक लेखेँ, फेसबुक लेखिसकेपछि यो अब तपाईँले यसलाई इन्टर दाबिदिनु होला, फेसबुक खुल्छ। अनि यसमा फेसबुक योभन्दा अगाडि कहिले खोलेको रहेछ भने खोलेर लगआउट गरेका फेसबुक यहाँ देखिन्छ नि, विभिन्न किसिम मैले खोलेको थिएँ, कसैले अरू अरू कसैले खोलेका रहेछन्। यो तपाईँले फेसबुक देखायो। यसमा देखाइसकेपछि तपाईँले वर आएर यो दुईवटा बार देखाइरहेछ तपाईँको इन्टर इमेल और फोन के अरे इमेल और फोन लेखिरहेछ, यतापट्टि पासवर्ड लेखिरहेछ। यो क्रिएट न्यू फेसबुक एकाउन्टको माथिपट्टि क्रिएटमा दाबेर फेरि योभन्दा तल लेख्नु तपाईँको खोल्ने तरिका हो। माथि लेख्नु तपाईँको इमेल आइडी, मेरो इमेल आइडी केपी अर्पण जेकेटी भन्ने छ। मैले केपी अर्पण जेकेटी पहिले नै यहाँ भएकोले मैले यसैलाई नै ओके गरेर माथि लगाएँ। अब मैले यसै यत्तिकैमा पासकोड लेख्ने गर्छु, पासवर्ड लेख्नु र मैले त्यसपछि यो पासवर्ड मैले आफ्नो हालिसकेँ अनि मैले साइन इन गर्ने गर्छु। यसरी नै तपाईँ पनि गर्नुहोला। हेर्नुहोस् श्रोता, यो के भनिरहेछ भने तपाईँलाई फेरि पनि तल देखाइरहेछ पासवर्ड हान भनिरहेछ, किनभने पासवर्ड चाहिँ मैले गलत प्रयोग गरेको छु, त्यही भएर यसले पासवर्ड चाहिँ मानिरहेको छैन। मैले फेरि यो डिलिट गरेर फेरि हान्नुपर्ने हुन्छ। तल यो पासवर्ड लेखेको यो बक्समा आफ्नो फोटो देखाउँछ, तल पासवर्ड चाहिँ मान्दैन। मैले आफ्नो पासवर्ड हानिसकेको छु। अब ल यसरी खुल्यो यो फेसबुक, मेरो खुले जस्तै तपाईँको पनि खुल्नेछ। अब श्रोता, यो त भयो फेसबुकको कुरा। तपाईँले यसै यही फाइललाई कहीँ पनि नफालेर तपाईँले यसैमा जिमेल, यसैमा अनलाइन खबरहरू, विभिन्न युट्युब भिडियोहरू सबै हेर्नुहुनेछ। कहाँ भनेपछि तपाईँले यो फेसबुक यतापट्टि इन्टु चिन्ह लागेको छ, इन्टुभन्दा उतापट्टि एउटा चार कुने बाकस देखिरहेको छ, त्यो बाकसमा तपाईँले न्यू ट्याब लेखेर त्यसैमा ओके गर्नु होला, अर्को फाइल खुल्छ। हो, यो फाइल खोलिरहेको छ, यसको फाइल हो। अब यसमा तपाईँले लेख्नु होला, मानौँ युट्युब खोल्नु होला, तपाईँले YOU लेख्दाखेरि मैले youtube.com लेख्नु होला, youtube.com लेखिसके तपाईँले ओके गर्नु होला। फेरि युट्युब खोल्छ तपाईँको, गुगल लेख्छ तल, केही छिनपछि खुल्छ यो, खुल्यो युट्युब। विभिन्न किसिमका यिनी युट्युब भिडियोहरू देखेँ। अब तपाईँले खासै पेजमा जानको लागि यो सम्पूर्ण किसिमका यिनी युट्युबहरू देखाइरहेको छ। योभन्दा तल युट्युब रातो घेरामा युट्युब लेखेर यतापट्टि यो सर्च घेरामा क्लिक क्लिक गरिरहेको छ। त्यहाँ तपाईँले खास कुन च्यानल खोल्न जानुभएको त्यो च्यानल खोल्नु होला। मेरो एनआरआरआई डिस्प्ले नेपाल छ, मैले त्यही हेरेँ। मेरो एनआरआरआई डिस्प्ले नेपाल भए तापनि मैले एनआरआरआई लेख्दा बित्तिकै मैले डिस्प्ले नेपाल देख्न पक्र्छु। एनआरआरआई लेख्दाखेरि मेरो पुग्छ।
यति लेखिसकेपछि श्रोता तपाईँले एनआरआरए डिस्प्ले नेपाल भन्ने देखिनुहुन्छ। मैले संयुक्त राष्ट्रसङ्घका विभिन्न किसिमका झन्डा राखेको मैले आफ्नो युट्युब च्यानल बनाएको छु। त्यहाँ क्लिक गऱ्यो भने सिधै मेरो पेजमा आउन सकिन्छ। फर्स्टमा देखा पर्छ एनआरआरए डिस्प्ले नेपाल, यसमा ओके गर्नुहोला। ओके गरिसकेपछि श्रोता यो च्यानल के अरे यो फाइल देखा पर्छ यहाँ। यो फाइल देखेपछि तपाईँले वर यो रातो लेखेको देख्नुभयो होला। यहाँ तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गर्ने, त्यसपछि तल गएर भिडियोमा हेर्न जानु होला। भिडियो हेर्ने, प्लेलिस्ट हेर्ने, एबाउट यहाँ के के छ भन्ने कुरा यसमा तपाईँले देख्नुहुन्छ। भिडियो सेकेन्ड अप्सनमा भिडियो छ, यसमा भिडियोमा ओके गर्नुहोला। अब तपाईँ त्यस्तै फेरि यति जिमेल मात्र युट्युब मात्र होइन, तपाईँ पत्र पत्रिका पनि हेर्न चाहनुभयो भने फेरि यतापट्टि अर्को बारमा आउनुहोला। यतापट्टि तपाईँलाई अर्को बारमा फेरि पत्रिका देखाउँछ। यहाँ बारमा ओके न्यू टाइम ओके गर्नुभयो भने तपाईँ अनलाइन खबर लेख्दाखेरि मैले अनलाइन खबर लेखेँ, अनलाइन खबर लेखिसकेँ, त्यसपछि क्लिक गर्नुहोला। तपाईँलाई विभिन्न पत्रिका पनि देखिन्छ, यसमा समाचार पढ्न पाइन्छ। ढिलो खुल्छ अलि। अनलाइन खबर चाहिँ खुलिसकेको छ। देख्नुभयो श्रोता, मैले तिनवटा बक्स खोलेको छु। सुरुमा तपाईँ फेसबुक देख्नुहुन्छ, त्यसो वर आएर युट्युबको रातो चिन्ह एनआरआर डिस्प्ले मेरो च्यानल छ, त्यसपछि अनलाइन खबर तपाईँले प्रष्ट देख्नुभएको छ। तपाईँले अब यति मात्र खोल्ने यो देखिन्छ, त्यसपछि अर्कोमा गएर तपाईँ क्लिक गर्नाले यो सेतो हुन्छ, यो देखिन्छ। त्यसो गरेर यता गएर अर्को बिच भागमा गर्नाले फेरि क्रसमा चिन्हमा नगर्नु होला। यहाँ आएर फेसबुक देखिन्छ, विभिन्न फाइल कहाँ कहाँ जाने भन्ने देखिन्छ। यसै यसैमा तपाईँ हजारौँवटा फाइल एकैचोटि माथि खोल्न सक्नुहुन्छ, यत्रो क्षमता हुन्छ कम्प्युटरमा। यता तपाईँले यति च्याट गर्नुपर्ने साथीहरूबाट आयो भने लगआउट गर्दाखेरि अन्त्यमा तपाईँ लगआउट गर्न चाहिँ जानुपर्ने हुन्छ। यतापट्टि त्यो त्रिभुज आकारको घेरोमा फोटोभन्दा दायाँ साइडतिर यिनी मान्छेको चिन्ह जस्तो देखाएर छ, उसलाई छेउमा आएर तपाईँले यहाँ क्लिक गर्नु होला। त्यसपछि लगआउट आउँछ, तल क्लिक गर्ने, तल यो लगआउट आइरहेछ, तल छेउमा लगआउट आउँछ। यो लगआउट गरेर तपाईँ जानु होला बाहिर, नत्र अन्य कसैले केही राखिदिने कुरा डर हुन्छ। यति मात्र छैन श्रोता, यदि तपाईँको पासकोडको समस्या हुनसक्छ, तपाईँ डेस्कटप कम्प्युटरमा फेरि पासकोड स्वतः हाल्न मिल्दैन, त्यसमा सिधै डाटा केबल नै हुनुपर्छ। डाटा केबल वाइफाईबाट सिधै उसको डाटा केबल खोज्ने सिपियु अथवा सिपियु हुन्छ नि के युपिएस हुन्छन्, युपिएस र अथवा सिपियुहरूमा कुनमा जडान गर्ने गरेको हुन्छ। ठुलो बक्स फ्यान भएको बक्समा तपाईँले राख्नुपर्ने हुन्छ कम्प्युटरको, र अनि वाइफाईबाट सिधै ल्याएर यहाँ अटोमेटिक देखापर्छ, तर कम्प्युटरमा त्यो समस्या हुँदैन, पासकोड चाहिँ माग्ने गर्छ। धन्यवाद।